पदमजी, यहाँहरूले धेरै अगाडिदेखि नै यो किट हस्तान्तरण गर्न खोजिरहनु भएको थियो, तर एक किसिमले किट लिने नलिने त्यो चर्चाका बीच अहिले डाक्टर परिवर्तन बराल जो दमौली अस्पतालका प्रमुख हुनुहुन्छ उहाँले किट लिनुभएको छ, डेङ्गुको परीक्षण गर्ने किट। यसलाई कुन रूपमा लिनुभएको छ यहाँहरूले?
हस्, धन्यवाद माधवजी। हामीले यो केही लामो समयदेखि डेङ्गुको चाहिँ समस्या अलिकति विकराल रूपमा चाहिँ विशेष गरेर दमौली हस्पिटलमा किटको अभाव भएको र बिरामीको सङ्ख्या बढेको हुनाले यहाँ चाहिँ परीक्षण सरकारी स्तरमा परीक्षण कम हुने भएको भन्ने जनगुनासो सुनिरहेका थियौँ र त्यही जनगुनासोलाई हामीले डाक्टर स्वर्णिम वाग्लेसँग पनि कुरा गऱ्यौँ। यस्तो यस्तो समस्या छ भनिसकेपछि उहाँले इमिडिएट ल म मेरो व्यक्तिगत तर्फबाट यो हस्पिटलको लागि आवश्यक 500 स्थान किट म उपलब्ध गराउँछु, तपाईँहरूले समन्वय गर्नुहोस् भन्नुभयो र त्यही क्रममा चाहिँ हामीले विकास समिति र डाक्टर साहबसँग पनि बसेर छलफल गऱ्यौँ र यहाँ चाहिँ अब प्रदेशले यति दियो, केन्द्रले यति पठायो, अनि यसरी यस्तो आयो भन्ने एकतिर भनिन्छ, अर्कोतिर किट समस्या बिरामीहरूको जनगुनासो आफ्नै ठाउँमा थियो र यसलाई मध्यनजर गर्दै हामीले यहाँको विकास समितिकोसँग पनि पहल गऱ्यौँ, छलफल गऱ्यौँ। तर त्यहाँबाट के भन्दा किट आउँदैछ आउँदैछ आउँछ चलिरहेछ भन्ने जस्तो, तर बिरामीको जनगुनासो चाहिँ किट छैन, के अरे त्यहाँ चेकअप भएन भन्ने खालको एक प्रकारको गुनासो आइरहेको थियो र त्यही गुनासोलाई चिर्दै हामी डाक्टर साहबसँग बसेर कुरा गर्दाखेरि हुन्छ, हामीलाई यहाँ अभाव नै छ, प्रदेशले हामीलाई 50वटा 40वटा मात्रै पठाउँछ, त्यो चाहिँ अहिलेको जुन हाम्रो महामारीलाई थेग्नको लागि पर्याप्त छैन, तपाईँहरूले त्यो खालको पहल गर्नुभयो भने हामी त्यसलाई स्वीकारेर नागरिकको सुरक्षामा हाम्रो सरकारी हस्पिटल अगाडि बढ्छ भन्ने उहाँले भनिसकेपछि आजको यो कार्यक्रम हामीले यसरी जुर्यो र अनि त्यसपछि डाक्टर साहबको पहलमा आज चाहिँ हामी यहाँको मेसु डाक्टर साहबलाई पनि हस्तान्तरण गरिसकेको अवस्था छ र यसबाट नागरिकहरू लाभान्वित हुनुहुनेछ र यदि अझै परेको खण्डमा अझै हामी सहयोग गर्न पनि तयार छौँ भन्ने कुरा म हजुरलाई जानकारी गराउन चाहन्छु।
हाम्रो दमौली अस्पतालमा विगत 1.5-2 महिनादेखि चाहिँ डेङ्गुको पेसेन्टहरू बढेको र हामीले आफ्नो उसले भ्याएसम्म प्रदेशसँग समन्वय गरेर आपूर्तिसँग समन्वय गरेर टेस्टहरू गराइरहेको र पटक पटक चाहिँ हामीलाई यो डेङ्गु किटहरूको अभाव पनि भएको र यस्तो अभावको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी लगायत हाम्रो डाक्टर स्वर्णिम वाग्लेलाई विशेष हाम्रो दमौली अस्पताल परिवार तथा हाम्रो स्वास्थ्य सेवा तनहुँ कार्यालयले चाहिँ विशेष धन्यवाद दिँदै यस्तो कार्यहरू चाहिँ पटक पटक अरू बेलामा हामी सरकारी अस्पताल हामी सेवाको लागि तत्पर छौँ, उहाँहरू पनि सेवाको लागि तत्पर भएको हुनाले चाहिँ हामीलाई सहयोग गरिदिनुहुन्छ भनेर आशाका साथ एकदम मुरी मुरी हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you sir.